अब हामी सुरुवात गर्छौँ राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2076 साल मंसिर महिनाको 3 गते मंगलबारको लागि। यो दिन चाहिँ सन् 2019 नोभेम्बर महिनाको 19 तारिक पर्दैछ। मार्ग कृष्ण सप्तमी तिथि परेको छ। दिउँसो 3 बजेर 51 मिनटसम्म। नेपाल सम्बत 1140 कछलागा सप्तमी परेको छ। सूर्योदय बिहान 6 बजेर 27 मिनटमा, सूर्यास्त साँझ 5 बजेर 10 मिनटमा, दिनमान 10 घण्टा 43 मिनटको रहनेछ। नक्षत्रमा अश्लेषा नक्षत्र रातिको 9 बजेर 36 मिनटसम्म, करणमा ववकरण, योगमा ब्रह्मयोग परेको छ भने चन्द्रमा कर्कट राशिमा रातिको 9 बजेर 36 मिनटसम्म रहन्छ। र यस अर्थमा आज जन्मिने बच्चा संसारमा जहाँ जन्मे पनि कर्कट राशिका जन्मनेछन्। गुण के, दोष के, गुणको जागृति अनि दोषको व्यवस्थापनका लागि के उपाय गर्नुपर्छ। अब हामी सुरुवात गर्छौँ 2076 साल मंसिर महिनाको 3 गते मंगलबारका दिनमा जन्मिएको बच्चाको स्वभावगत कुरा र चिना यस्तो हुन्छ भनेर विश्लेषण गर्दैछौँ। संसारमा जहाँ जन्मे पनि यस किसिमको चिना बन्छ। देशका आधारमा, स्थानका आधारमा र समयका आधारमा थोरै तलमाथि भए पनि आज जन्मिने बच्चाको नाम डी do day dough अश्लेषाको नजिकबाट रहन्छ र सँगसँगै यस किसिमको चिना बन्छ। यहाँ विभिन्न किसिमका कोठाहरू रहन्छन्। ती कोठाहरूले शिक्षाको प्रगति उन्नति, स्वास्थ्यको स्थिति, पारिवारिक सम्बन्ध कस्तो रहन्छ, वैवाहिक जीवन प्रगति उन्नति कस्तो रहन्छ, यी सबै कुराहरू प्रष्ट रूपमा देखिने गरी, बुझिने गरी हामीले यसरी चिना बनाउँछौँ र यसमा दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देखिन्छ भने स्वभावगतः कुराहरू कस्तो रहन्छ भन्ने कुरालाई विचार मान्ने हो भने शास्त्रले यसरी बताउँछ। अश्लेषा नक्षत्रमा डी do day dough Ashlesha नक्षत्रमा जन्मिने बच्चा चाहिँ सर्वभक्षी कृतातस्त कृतज्ञो वञ्चक खल अश्लेषायाम नरो जात कृत कर्मा हिजायते यसरी बताउँछ। अश्लेषा नक्षत्रमा उत्पन्न जातक सबै वस्तु भोजन गर्ने, यमराज तुल्य, अरूको उपकार नजान्ने, ठग, दुष्ट तर कर्मशील हुन्छ भनेर बताउँछ। यसरी नै अन्य तिथि, बार, योग, नक्षत्र, कर्णका आधारमा फलहरू रहन्छ भने तपाईँले पनि आफ्नो जन्मकालिक यी कुराहरू पत्ता लगाएर हाम्रो युट्युब च्यानल तुलसी गुरु अथवा 9841405073बाट सिधै सर्च गर्दा हुन्छ, हाम्रो मोबाइल नम्बरबाट सर्च गर्दा हुन्छ र त्यहाँनिर तपाईँको स्वभाव, राम्रा गुण, नराम्रा दोष पत्ता लगाउन सक्नुहुन्छ र दोषको व्यवस्थापन र गुणको जागृतिका लागि हे भगवान राम्रो होस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। जन्मोत्सवमा पारेर गरिएको पूजा विशेष फलदायी हुन्छ। तिथिका आधारमा जन्मोत्सवमा पारेको पूजा राम्रो हुन्छ, यसरी गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्वास्थ्यमा सुधार हुने भएकाले नयाँ काममा ध्यान दिएमा मान सम्मान मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि भने बौद्धिक कार्यबाट थोरै भए पनि लाभ हुनेछ। व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने कुरा काट्नेहरू प्रशस्त बढ्नेछन्। ठूला व्यक्तिहरूबाट आलोचना हुनेछ। कसैसँग वाद विवादको पनि सम्भावना छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिँदैनन्। जागिरमा पनि समस्या देखा पर्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आजको दिनमा तपाईँले सोचेको काम पूरा हुन सक्छ। साथै पाहुना आगमनको पनि योग रहेको छ। पाहुनालाई सत्कार गर्ने कुरामा जित्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। भोज भतेरमा संलग्न भई ठूला व्यक्तिको विश्वास लिन सजिलै सकिनेछ।
तुला राशि,
तुला राशिका लागि भने विवाद बढ्ने, सामाजिक मर्यादामा सङ्कट आउने, काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कुनै काममा नजिकको नातेदारको समर्थन पाइने दिन छ भने रुपैयाँ पैसा तथा अन्नको लाभ पनि हुने किसिमको राम्रो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने आज तपाईँको धनलाभको योग छ, साथै दिन खुसी साथ बित्नेछ। परिवारमा पनि सुखको माहौल बन्नेछ।
मकर राशि,
मकर राशिका लागि भने नयाँ ठाउँको यात्राको योग छ। पुराना साथीहरूसँग भेटघाटले मन हर्षित हुनेछ भने दिन रमाइलोसँग बित्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने स्वास्थ्य कमजोर हुनुको साथै काममा सफलता पाउन गाह्रो पर्ला। सामान्य रोग व्याधले पनि सताउन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अरूको काम धेरै गर्नु पर्ला, जस पाउने सम्भावना कमै रहेको छ। काम गरे अनुसार फल भने थोरै मिल्ने समय छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समयहरू आदि कुराहरू लिएर। यो चाहिँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:30 देखि 11:30 सम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ, केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा बेला मुहुर्तहरू सबै नै शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै यस किसिमका जानकारीहरू हामी हरेक दिन हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। त्यो पनि तपाईँको सुविधाका लागि भोलिको जानकारी आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। तपाईँले हाम्रो मोबाइल नम्बरमा फोन गरेर सोध्न पनि सक्नुहुन्छ। 9841415073 हाम्रो मोबाइल नम्बर हो। यसैबाट युट्युबमा खोज्न पनि सक्नुहुन्छ। राहुकाल दिउँसो 2:27 देखि दिउँसो 3:46 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, वाद विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा जाँदा वा गर्भवती महिलाले काजु, गुड, घिउ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो कम हुन्छ भन्ने कुरा हो। शूलसँग सम्बन्धित दोष लाग्दैन भन्ने कुरा हो। कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सक्नुहुनेछ भन्छ। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोह द अथवा खानेकुरा भन्ने बुझिन्छ। आज यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रामा जानुभयो भने राम्रो हुन्छ। भन्नाले घरबाट केही बेर पश्चिम जानु अनि मात्रै गन्तव्यपट्टि जानु। सँगसँगै यात्रालाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले केही बेर पश्चिम गएर मठ मन्दिरमा दाहिने परिक्रमा गर्ने, बोट बिरुवामा पानी लगाउने, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिने, चराचुरुङ्गीलाई खानेकुरा खान दिने, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जाने गर्नुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यात्रामा हुने अपशकुनहरूको दोष कम गर्नका लागि यो विधि अपनाउन सक्नुहुन्छ। सँगसँगै आज साइत जुरेका कामहरूमा, राम्रा राम्रा कामहरूमा सामान्यतया प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको काम, रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम, मुद्दा मामिला, हात हतियार, वनस्पतिको काम, व्यवसाय र पढाइ सुरु गर्ने काम, गहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न, हात्ती घोडा चढ्न वा प्रशिक्षणहरू लिन राम्रो जुरेको छ। यो सामान्यतया सबैलाई जुरेको साइत हो, तर व्यक्तिगत साइत हरेक व्यक्तिको आफ्नो आफ्नो जन्ममिति, जन्म समय, अहिले बसेको ठाउँ, अहिले काम सुरु गर्न आँटेको कामको प्रकृति, कता फर्केर गर्ने, कुन ठाउँमा बसेर गर्ने, त्यो व्यवसाय सुरु गर्नलाई तपाईँलाई फाप्छ कि फाप्दैन, यी सबै कुराहरू व्यक्तिगत रूपमा हेर्न सकिन्छ। त्यसका लागि तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान आधिकारिक रूपमा चाहिन्छ र त्यस ढङ्गमा हामीलाई चिना हेराउनका लागि हामीलाई टेलिफोन गरेर समय लिएर समयमा पालै पालो हामी हेरिदिने गरेका छौँ। हामीलाई टेलिफोन गर्नका लागि त्यही मोबाइल नम्बर हो 98 41 40 50 73।
9841405073। विदेशबाट वाट्सएप, भाइबर, इमो जुन नम्बर पनि प्रयोग गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।